नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले कसैको जीवनको वास्तविक भोगाइ लिएर आएका छौँ। कसैले भोगेको एउटा तितो अतीत, जुन अतीत धेरैजनाको जीवनसँग मेल खान सक्छ र जुन अतीतले उहाँलाई दिएको एउटा नयाँ उडानको यात्रा आज हामी सेयर गर्दैछौँ। हामी जीवनमा अगाडि बढिरहँदा जीवनको कुनै न कुनै मोडमा हामी सबैजना टुटेका हुन्छौँ। कारण फरक फरक होलान्, तर हामी अवश्य टुट्छौँ र त्यो टुटेको बेलामा हामीलाई सम्हालिन कति गाह्रो हुन्छ है। तर हामी टुटेको बेलामा पनि आफूलाई सम्हालेर अगाडि बढ्न सक्यौँ र त्यो पीडालाई चाहिँ ऊर्जाको रूपमा लिएर जीवनमा अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ हामीले पक्कै पनि केही न केही उदाहरणीय काम गर्न सक्छौँ। हामीले यस्ता उदाहरण कति धेरै हेर्न सक्छौँ जसले पीडालाई चाहिँ ओखती बनाएर जीवनमा अगाडि बढे र आज हामी सबैको लागि चाहिँ एउटा उदाहरणीय व्यक्तित्व बनेर चिनिन सफल भएका छन्। यो भोगाइले पनि हामीलाई त्यो कुरा पक्कै सिकाउनेछ। र छोरी मान्छेले नेपाल जस्तो देश, हाम्रो जस्तो समाजमा चाहिँ के कुरा चाहिँ साँच्चै गर्न हुँदैन त, हामी के कुरामा सतर्क हुनुपर्छ भन्ने कुरा पनि सायद यो भोगाइले हामीलाई बुझाउँदछ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो भोगाई हामीसँग बाँड्नुभयो र यो आवाज मार्फत व्यक्त गर्ने मौका दिनुभयो। पुरा भोगाई सुन्नुहोला सबैजनाले र उहाँलाई केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कृपया कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला। तपाईँलाई थाहा छ, हाम्रो च्यानलमा हाम्रो कथा सुन्ने लगभग 70% व्यक्तिहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। त्यसैले यदि तपाईँ त्यो 70% भित्र पर्नुहुन्छ भनेदेखि चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामीले नयाँ नयाँ भिडियो अपलोड गर्छौँ, नयाँ कथा भोगाई लिएर आउँछौँ, त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा एकदमै मन छुने भोगाई, एक रातको लागि मात्रै बेहुली बनेकी एक नारीको कथा। कहिलेकाहीँ लाग्छ जिन्दगीले किन यस्तो मोड लिन्छ, जहाँ शब्दहरू मौन हुन्छन् र आँसुहरू मात्र बोल्ने माध्यम बन्छन्। म ठ्याक्कै त्यस्तै मोडमा अड्किएकी छु अहिले। न अगाडि जान सक्ने अवस्था छ, न पछाडि फर्कन सक्ने हिम्मत, किनभने पछाडि तिमी थियौ जसलाई माया गरेकी थिएँ, जसको साथले जिन्दगीको अर्थ खोजेको थिएँ, र अगाडि एउटा यस्तो संसार छ जहाँ तिमी बिना हिँड्नु छ, हाँस्नु छ, बाँच्नु छ। तर भन न, तिमी नै नभएको त्यो संसारमा म कसरी रमाउन सक्छु र? म त तिमीलाई माया गर्ने एउटी सामान्य केटी थिएँ, सायद तिमीले जस्तोसुकै हिसाबले नचिनेको, नसोचेको। माया भनेको मेरो लागि कुनै रमाइलो खेल थिएन, त्यो मेरो आत्माको एउटा हिस्सा बनिसकेको थियो। हरेक बिहान तिम्रो नामसँगै मेरा आँखा खुल्थे, हरेक रात तिमीलाई सम्झाँदै मेरा आँखा बन्द हुन्थे। तिमी मेरो सोच, मेरो सपना, मेरो श्वासको लयभित्र मिसिएका थियौ। त्यो प्रेम जुन मैले तिमीप्रति बोकेकी थिएँ, त्यो कुनै क्षणिक आवेग थिएन, त्यो त मेरो आत्माको स्थायी कम्पन थियो। तिमीलाई मैले यस्तो माया गरेकी थिएँ कि आफ्नो अस्तित्व भुल्न सक्थेँ। तिमी हाँस्दा मेरो संसार उज्यालिन्थ्यो, तिमी रिसाउँदा मेरो मनमा अन्धकार छाउँथ्यो। तिमी मेरो लागि केवल एउटा प्रेमी होइन, एउटा ब्रह्माण्ड थियौ जसमा म हराएकी थिएँ, हराउन चाहन्थेँ। तर त्यो ब्रह्माण्ड नै जब एकाएक गायब भयो, तब बल्ल मलाई अनुभूति भयो कि म त आफै कहाँ हराएकी रहेछु। तिमी मलाई छोडेर गयौ, सायद सजिलैसँग, सायद कुनै पछुतो बिना, तर मलाई भने त्यो बिदाई सजिलो थिएन, अझै पनि छैन। प्रत्येक दिन तिमीले बनाएका सम्झनाहरूको बगरमा म एक्लै भासिन्छु। हरेक पल तिमी बिना बिताउने प्रयास गर्छु, तर त्यो प्रयास कहिले सफल हुँदैन। तिमी जति टाढा गएका छौ, तिमी त्यति नै गहिरिएर मेरो मनमा बसिरहेको छौ। तिमी मेरो आँखा बन्द गर्दा देखिने सपना हौ अनि आँखा खोल्दा झल्किने याद। सायद तिमी अहिले खुसी छौ म बिना, सायद तिमीलाई मेरा यादहरूले पोल्दैनन्, म जति तडपिन्छु तिमीलाई सम्झेर, सायद तिमीले पनि त्यति सम्झिँदैनौ। तिम्रो जीवनले नयाँ मोड लिइसकेको छ होला, जहाँ म नामको मात्र अस्तित्व हुला। तर म त अझै पनि तिम्रो मायामा अड्किएर बसेकी छु, त्यस मोडमा जहाँ तिमी मलाई छोडेर गयौ। कतिपटक आफैलाई सोधेँ, के म कमजोर छु? के म यसरी दुखी हुन लायक थिएँ? के माया गर्नु अपराध थियो? किन मलाई यस्तो सजाय दिइयो जसको कुनै कारण थिएन? अनि हरेक पटक म उत्तर नपाएर आफैसँग रिसाउँछु। मेरा आँसुहरूले सिरानी भिजाउँछ अनि मनले घुर्क्याउँछ, अब रोक न। तर के आँसु रोक्न सकिन्छ र जब मन भत्किएको हुन्छ? आज म हिम्मत गरेर यी हरफहरू लेख्दैछु। यो मेरो पीडाको स्वीकृति हो। तिमीलाई भन्न नसकेका हरेक कुरा आज म अक्षरमा उतार्दैछु। म तिमीलाई दोष दिन चाहन्न, न त तिमीलाई निन्दा नै गर्न चाहन्छु। म त केवल आफूलाई हल्का बनाउने कोसिस गर्दैछु। यो केवल पीडाको कथा होइन, यो आत्माको एउटा सन्देश हो। प्रेम कस्तो हुँदो रहेछ र छोडिएपछि त्यो प्रेम कस्तो वेदनामा रूपान्तरण हुँदो रहेछ भन्ने कुरा हो। मेरो मायामा कुनै स्वार्थ थिएन। त्यो न त तिम्रो हैसियतसँग जोडिएको थियो, न त जातसँग, न त तिमीले दिने आश्वासनसँग। त्यो त केवल भावना थियो, शुद्ध, निस्वार्थ र गहिरो। म तिमीलाई साँचो मनले अँगाल्थेँ। म तिमीसँग बिताएका हरेक पलहरूलाई अहिले पनि स्मृतिमा राखेर बाँचिरहेकी छु। तिमीले बोल्ने शैली, तिमीले हाँस्दा देखिने त्यो सानो खाल्टो, तिमीले मलाई हेर्दा झल्किने त्यो नजर, ती सबै कुराहरू अझै पनि मेरो मानसपटलमा अङ्कित छन्, स्थायी ट्याटु जस्तै। म कहिलेकाहीँ आफैलाई सान्त्वना दिन्छु, सायद तिमी फर्कियौ भने के हुन्छ, म फेरि तिमीलाई अँगाल्न सक्छु, फेरि विश्वास गर्न सक्छु। अनि त्यसै क्षण भित्रैबाट उत्तर आउँछ, म सक्दिनँ, किनभने तिमी फर्किएर पनि त्यो तिमी हुँदैनौ जसलाई म मायालु नजरले हेर्थेँ, जसलाई म माया गर्थेँ। एकचोटि होइन, दुईचोटि होइन, तिमीले बार बार मेरो विश्वास तोडेका छौ। अब त तिमीप्रतिको मेरो विश्वास पनि मरिसकेको छ। अब फर्किएर आएर तिमीले मलाई के दिन सक्छौ? सम्झनाको घाउ, आँसुको सागर, कि एकपल्ट फेरि टुक्रिएको मन? यो मेरो जिन्दगी कुन मोडमा आएर रोकिएको छ, केही पनि भन्न सकिरहेको छैन। हो, म त तिमीलाई माया गर्ने मान्छे, त्यसैले त म सधैँ तिम्रो यादमा आँसु बगाउने गर्छु। कुनै दिन छैन जुन दिन तिम्रो याद आउँदैन। हरेक पल तिमीलाई नै सम्झिरहेको हुन्छु। सधैँ तिम्रो याद आउँछ र त्यो यादसँगै मेरो आँसु बग्दछ। तिमी त मलाई छोडेर धेरै खुसी भयौ, तर मैले त तिमीलाई माया गरेको थिएँ। म कसरी भुल्न सक्छु र तिमीलाई? तिमीसँग बिताएका हरेक पललाई मिस गर्छु। तिम्रै सपनामा हराउन चाहन्छु र फेरि पनि तिमीलाई अँगालोमा बेरेर माया गर्न चाहन्छु। अब भन, कसरी तिमी बिना खुसी हुन सक्छु? तर अब धेरै आँसु पनि बगाउन चाहदिनँ। त्यसैले मेरो माया, मैले भोगेको पीडा आज दुनियाँ सामु बोक्न चाहन्छु र तिम्रो चरित्रको बारे दुनियाँलाई भन्न चाहन्छु। आज मलाई आफैमाथि पनि पछुतो भइरहेको छ कि मैले तिमीलाई माया गरेँ भनेर। छि, आफैसँग घृणा लाग्छ कहिलेकाहीँ। तर आज म रोकिन चाहन्छु। हिजोको सम्झनामा आजको आँसु साटेर अब बाँकी जीवन बर्बाद गर्न चाहन्न। मलाई थाहा छ यो सजिलो छैन। मलाई थाहा छ तिमीलाई भुल्न सम्भव छैन। तर म सिक्न चाहन्छु आफैसँग प्रेम गर्न, आफ्नो आत्मबललाई सम्हाल्न। तिमीले छोडेर गयौ, तर म आफूलाई छोड्न सक्दिनँ। आज यो लेख्दा म पटक पटक रोएकी छु, केवल तिम्रो लागि होइन, आफ्नो लागि पनि। किनकि मैले आफ्ना सारा सपनाहरू तिमीमा सुम्पिएकी थिएँ। तर जब तिमी गयौ, ती सबै सपना चकनाचुर भएर तितर बितर भए। ती टुक्राहरू बटुल्दै हिँडिरहेकी छु, कहिले रुँदै कहिले मुस्कुराउँदै। आज म तिमीलाई अन्तिमचोटि सम्झिँदैछु, अन्तिमचोटि पीडा बोक्दैछु, अनि त्यसपछि तिमीलाई मेरो स्मृतिको ढोका बन्द गरेर बिदा दिन चाहन्छु, किनभने अब म आफ्नै लागि बाँच्न चाहन्छु।
मेरो नाम अनु छेत्री। म भक्तपुरको एउटा सानो गल्लीमा हुर्किएकी एक साधारण छोरी। तर त्यो सानो गल्ली मेरो लागि सिङ्गो संसार थियो, जहाँ सास फेर्दाको हावामा आमाको माया मिसिएको हुन्थ्यो अनि आकाशमा देखिने चराहरूको पंखमा बाबाको सपना उडिरहेको महसुस गर्थेँ। म सानैदेखि धेरै बोल्ने, हाँस्ने र मुस्कुराउने स्वभावकी थिएँ। जीवनको पहिलो रङ तिनै बाल्यकालका बिहानहरूले पोतेका थिए, जब हरेक दिन स्कुल जानु अगाडि आमा बिहान सबेरै मेरो कपाल कोरिदिन्थिन् र बाबा नास्ताको लागि बजारबाट समोसा ल्याएर आँगनमा कुरिरहनुहुन्थ्यो। पढाइमा त म त्यस्तो उत्तम छात्रा भने होइन, तर राम्ररी बुझ्ने र सम्झने बानी थियो। नतिजामा सधैँ शीर्ष स्थानमा त कहिले पनि आइन, तर पनि टप 10 भित्र पर्दथेँ र सबै टिचरहरूको मन पनि जित्न सक्थेँ। स्कुलमा धेरै साथीहरू थिए। केटी साथीहरू एकदमै मिल्ने थिए, जोसँग म हरेक कुरा सार्थेँ। खासै केटा साथीहरूसँग बोल्दिन थिएँ। कहिलेकाहीँ कोही केटाहरू किताब सोध्न आउने, कहिले एउटै सिटमा परीक्षा दिनुपर्ने, त्यतिको मात्र सम्बन्ध। मलाई सानैदेखि अनुशासन मन पर्थ्यो। मेरो हात समाएर स्कुल पछाडि लैजान खोज्ने जो कोहीको आँटलाई पनि म भङ्ग गरिदिन्थेँ। कतिपटक केटाहरूले मनको कुरा भनिरहेको हुन्थे, तर म हाँस्दै टारिदिन्थेँ। त्यस्ता कुरालाई बेपर्खालको हावा ठान्दथेँ, जुन मनमा बस्दैन। म आफूलाई पढाइमा, घरको माया स्नेहमा अनि आफ्नो भविष्यको सपनाहरूमा सीमित राख्न चाहन्थेँ। किशोर भएको रङ्गीन भावनाहरू बिस्तारै उम्लन थालेका थिए। साथीहरूको माया प्रेमका अनुभवहरू सुनिरहँदा मनमा हल्का कौतूहलता त आउँथ्यो, तर आफ्नै जिन्दगीमा प्रेमको पानालाई पल्टाउने इच्छा कहिले जाग्दैनथ्यो। म किताबहरू पढ्थेँ, गीतहरू लेख्थेँ अनि कहिलेकाहीँ झ्यालबाट बाहिर हेरेर सोच्थेँ, के साँच्चै यस्तो प्रेम भन्ने चिज हुन्छ? 12 कक्षाको पढाइ सकिएपछि जब परीक्षाको परिणाम आयो, मसँग गर्वको आँसु थियो। आमा बाबालाई मेरो नतिजाले खुसी दिएको थियो अनि त्यही खुसीको सन्देश बोकेर म अब विद्यालयको सिँढीबाट विश्वविद्यालयतर्फ लागेँ। कलेजको त्यो पहिलो दिन म बिहानैदेखि अलि अन्योलमै थिएँ। यतिका वर्ष स्कुल र +2 सकेर एउटा नयाँ संसारमा पाइला टेक्न लागेको त्यो पहिलो पल थियो। स्कुलको घन्टी, एउटै रङको पोसाक, एउटै अनुहारका साथीहरू, एउटै किताबका गन्धहरू सबै टाढा भइसकेका थिए। अब म ब्याचलर थिएँ, ठुली भइसकेकी। साथी सरिता र म सँगै गेटभित्र छिर्यौँ। अग्लो कलेज भवन, चम्किला सिसाका झ्यालहरू अनि कलेजको परिसरमा ढुक्क भइबसेका अनुहारहरू। हामी दुईजना भने ती सबै अनुहारहरूमा आफैलाई हराउँदै गयौँ। कक्षा सुरु भएको थिएन। पढाइको सुई चल्न नै बाँकी थियो, तर मनको घडी कति समयदेखि दौडिरहेको थियो पत्तै नहुने। अनौठो छटपटी थियो, नयाँ साथी बनाउने, चिनिने र एकअर्कालाई अपनाउने। यति नै बेला मैले तिमीलाई देखेँ। तिमी, सुनिल, आफ्नो झोलामा किताब मिलाउँदै कक्षाको ढोकातर्फ लाग्दै थियौ। तिमी न त कुनै हिरो थियौ, न त सबैभन्दा अग्लो कदका, न चम्किला कपडामा सजिएका, तर तिमीमा एउटा अजीब शान्ति थियो, आँखामा स्थिरता, हिँडाइमा एक किसिमको शालीनता अनि अनुहारमा यस्तो भाव जसले लाग्थ्यो यो मान्छेभित्र केही विशेष अवश्य छ। म तिमीलाई हेरिरहेँ। मनले भित्रभित्रै भन्दै थियो, केही नहोस् तर उसँग बोल्न पाए पो। तर शरीर त्यत्तिकै लजालु, आँखा तिमी नजिक आउँदा स्वतः झुक्ने। सोच्थेँ, अनु के गरिरहेकी छेस्? कलेजको पहिलो दिनमै मुटु धड्काउने खेल? त्यत्तिकैमा सरिता मेरो कानमा फुसफुसाई, ओइ त्यो केटो हेर त, त्यो केटाले तँलाई हेरिरहेको छ जस्तो लागेन? म अलमल्लमा परेँ। हो र, केटीहरू त थुप्रै छन् त, अरूलाई हेरेको होला। ऊ हाँसी, तँलाई मन पर्यो कि क्या हो? उल्टो मलाई जिस्काई। म झट्ट गम्भीर भएँ। हात लाग्दैन यस्तो सोचेर बस्दा, क्लास सुरु भइसकेपछि सबै बिर्सिन्छ। जिस्किए जस्तै गरेँ, तर मन भने हातभित्र गोटी घुमाइरहेको खेलाडी जस्तै फेरि उसैलाई हेरिरहेको थियो।
तिमी को हौ भन्ने मलाई त्यो दिन थाहा थिएन, तर किन हो किन तिमी मेरो नजर अघिल्तिर आइरह्यौ। न त गफ गर्यौ न त चिन्जान, तर मलाई भने त्यो कक्षाभरि तिमीलाई हेरिरहन मन लाग्यो। म ऊ बसेको रोभन्दा पल्लो रोमा बसेर उसलाई निहाल्न खोजिरहेँ। उसमा एक किसिमको गम्भीरता थियो, त्यो आँखाले ठम्याउन नसकिने गहिराई। ऊ खासै बोलेको देखिँदैनथ्यो, एकजना साथीसँग बसिरहेको थियो अनि हाँस्दा पनि केही नबुझी हाँसेको जस्तो लाग्थ्यो। म आफ्नै कापीमा उसको नाम लेख्न थालेँ चुपचाप। सरिता पनि उता देखाउँदै भनिरहन्थे, कस्तो गम्भीर केटो हो त, बोल्दा पनि बोल्दैन त। म त मुस्कुराउँथेँ, मनभित्र भने त्यो गम्भीरताले नै मलाई खिचिरहेको थियो। उसले अरू केटीहरूसँग पनि सजिलै गफ गरेन, मलाई त्यो झनै मन पर्यो। म चाहन्थेँ मेरो नजर उसले महसुस गरिदियोस्, तर म यो चाहना शब्दमा कहिले उतार्न सकिनँ, न त सरितालाई नै भन्न सकेँ। पहिलो कक्षा भएपछि बाँकीका कक्षाहरू भएन। धेरैजना आएकै थिएनन्, पहिलो दिन भएर होला। सरिताले भनिन्, हेर अब क्लास पनि होला जस्तो छैन, खाजा खान जाउँ, क्यान्टिन तल ग्राउन्ड फ्लोरमा रहेछ। हामी तल झर्यौँ। क्यान्टिन कस्तो भिडभाड, सबैजना कुर्सी लिने होडमा, कतै बोलिरहेका, कतै समोसा र चियाको बास्ना। हामीले टाढाको कुनामा एउटा खाली टेबल भेट्यौँ। हामी दुईजना गएर त्यो टेबलमा बस्यौँ। हामी बसेको टेबलको छेउमा दुईवटा कुर्सी खाली थिए। बस्नु अघि मैले मनमा नै कामना गरेँ, भगवान, यो दुई कुर्सीहरूमा ऊ आएर बसोस्। मलाई भित्रभित्रै लाज लागे जस्तै महसुस भयो। किन म यस्तो सोच्दैछु, सधैँ अरूको कुरा नसुन्ने, लभ प्रपोज भन्ने कुरा सुनेपछि हाँसिदिने त्यो अनुमा आज मलाई के भयो? सरिताले चिया र समोसा अर्डर गरिन् अनि मोबाइल चेक गर्दै थिइन्। मेरो आँखा भने ढोकातिरै थियो। त्यत्तिकैमा तिमी आयौ, तिमी र तिम्रो साथी सँगसँगै। मलाई त क्यान्टिनको आवाज नै हराए झैँ लाग्यो। साँच्चै एकदमै सुनसान। साँच्चै भनौँ भने त्यो भिड एक्कासी मौन भएको जस्तो लाग्यो। तिमी नजिक आयौ, टेबलको छेउमा उभियौ र एक मधुर स्वरमा भन्यौ, Excuse me, can I sit here? म चसङ्ग भएँ। सरिताले जवाफ दिइन्, स्योर स्योर प्लिज। तिमी बस्यौ, सँगै तिम्रो साथी पनि बस्यो। मकै भुट्दा निसिने धुवाँ झैँ मन मुटु तातिएको महसुस भयो। मलाई थाहा छ, त्यो क्षणमा मैले एकपटक गहिरो सास फेरेँ जसमा माया मिसिएको थियो। तिमीले आफ्नो ब्यागबाट सानो नोटबुक झिक्यौ अनि मेरोतर्फ फर्कियौ। Hi, I'm Sunil, Sunil Shah. म मुस्कुराएँ। हाई, म अनु छेत्री, मैले जवाफ दिएँ। न्यु इयर? उसले सोध्यो। या, फर्स्ट डे, जवाफ दिएँ। सेम here, उसले पनि भन्यो। उता उसको साथी र सरिता बोल्दै थिए। हामी बीच त्यति मात्र संवाद भयो, तर त्यो संवादको गहिराई भने शब्दभन्दा निकै आत्मीय थियो। तिम्रो साथी छिट्टै सरितासँग बोल्न थाल्यो। उनीहरू दुवै हाँस्न थाले। हामी दुई चाहिँ बिस्तारै मौन कुरामा रमाउन थाल्यौँ। तिमीले मलाई पिउने भनेर क्यान्टिनको टेबलमा पानी दिँदा मैले पहिलो पटक तिम्रो हातलाई नजिकबाट निहालेँ। त्यो हात जसले कुनै दिन मेरो नाम लेख्ला भन्ने सपना मनमा पलायो। त्यसपछि हाम्रो परिचय, हामी बिस्तारै साथी बन्यौँ। पढाइको कुरा, घरको कुरा, रुचि अरुचि सबै खुल्दै गए। त्यो पहिलो दिन, त्यो क्यान्टिनको टेबल, हामीले सँगै खाएको चिया र समोसा अनि त्यो परिचय मेरो लागि बिर्सनै नसकिने जीवनको अध्याय बन्दै थियो। हामी बिस्तारै साथी बन्यौँ। लाइब्रेरीमा पढ्दै गर्दा तिमी बिस्तारै मेरो छेउको सिट रोज्न थाल्यौ। मेरो नोटबुकलाई खोज्दै लिएर हाँस्दै फर्काइदिने। कहिले म झोकमा रिसाएँ भने are you okay भनेर सोध्ने। तिमी कमै बोल्थ्यौ, तर निकै भावनात्मक लाग्थ्यो मलाई। तिमीले माया गर्ने शैली अरू जस्तो थिएन। तिमी आँखा मिलाएर कुरा गर्न जान्दथ्यौ अनि मलाई त्यही आँखा मन पर्थ्यो जसले कहिले झुट बोलेन। म कलेजका दिनहरूमा झन् रमाउँदै गएँ। तिमी मेरो दिनको रमाइलो अंश बन्यौ। कहिले कहिले मनमा लाग्थ्यो, अनु यो माया त हो नि, तर फेरि अर्को मनले भन्थ्यो, के यो मन पराउने मात्र हो कि उसले पनि मलाई त्यत्तिकै माया गर्छ? यो प्रश्नहरूको घेरा थियो जुनमा म आफै बाँधिएकी थिएँ, किनभने म डराउँथेँ तिमीलाई गुमाउँछु कि भनेर। तिमीलाई देख्ने बानी परिसकेको थियो अनि नदेख्दा मन चिसो हुन्थ्यो। जब कलेज बिदा हुन्थ्यो म तिमीलाई सम्झेर टोलाउँथेँ। घरमा पढ्दाखेरि होस्, खाजा खाँदा होस्, जे गर्दा पनि तिम्रै कुराहरू याद आउँथे। यी सबै अब मेरो दिनचर्या बनेका थिए। तर मैले तिमीलाई कहिले पनि भनिनँ कि म तिमीलाई माया गर्छु भनेर। म तिमीलाई गुमाउँछु कि भनेर डराउँथेँ। यदि तिमीले पनि मलाई त्यही भावनाले माया गरेको होइनौ भने यो सबै साथ, यो मित्रता अनि तिमीलाई हेरेर बुनेका मेरा सपनाहरू सबै चकनाचुर हुने थिए। त्यसैले म चुपचाप रहेँ, हाँसेँ, तिमीलाई सहयोग गरेँ। तिमी मेरो नजिक सर्न खोज्दा आँखा चिम्लिएर भित्रभित्रै खुसी भएँ अनि माया गरेँ, मनभित्रै मौनतामा गहिरिएर। दिनहरू बित्दै गयो। हाम्रो साथीपन पनि अझै प्रगाढ बन्यो। हामी सँगै पढ्थ्यौँ, हाँस्थ्यौँ, रिस उठ्दा चुप लाग्थ्यौँ अनि सम्झाउँथ्यौँ एकअर्कालाई। कहिलेकाहीँ ऊ रिसाएर नबोल्दा मलाई निकै पीडा हुन्थ्यो। उसलाई फकाउँथेँ, म रिसाउँदा ऊ मलाई फकाउँथ्यो। कहिले ऊ नआउँदा मलाई मुटु चिसो हुन्थ्यो अनि आउँदा त्यो मुटुमा सास भरिएको आभास हुन्थ्यो। सुनिल सधैँ जस्तै शालीन, सज्जन र सधैँ जिज्ञासु अनि म सधैँ जस्तै लजालु, मुस्कानले ढाकिएकी र लुकेर माया गर्ने। हामी बीचको माया साक्षात्कार त थियो, तर घोषणा भएको थिएन। हामी दुवैजनाले एकअर्कालाई पाउने सपना पक्कै देखेका थियौँ, तर बाचा गरेका थिएनौँ। मैले उसले मलाई गर्ने व्यवहारबाट यति चाहिँ बुझेकी थिएँ कि उसले पनि मलाई मन पराउँछ, तर उसमा पनि सायद त्यो भन्ने हिम्मत थिएन। हामी बीच सम्झनाहरू बन्दै थिए, तर अहिलेसम्म कुनै सम्झौता भएको थिएन। यस्तै एक दिन म सुनिलको साथीसँग जिस्किरहेको थिएँ र सुनिलले भने म उसको साथीसँग जिस्किएको हेरिरहेको रहेछ र उसले म उसको साथी सुभाष र आकाशसँग जिस्केको सहन सकेन र ऊ पनि मेरो अरू साथीहरूसँग जिस्कन थाल्यो। सायद ऊ मलाई देखाउनको लागि यस्तो गर्दै थियो। किन किन म पनि ऊहरूसँग जिस्केको हेर्न सकिनँ र म क्लासमा गएँ। खै त्यो बेला मलाई के भयो? सायद यो मेरो जलन थियो, तर जलन के को लागि? म त उसको केवल साथी त थिएँ। तर किन किन मलाई त्यो दिन अर्कै महसुस भइरहेको थियो। सायद अब मैले बुझेको थिएँ कि त्यो माया हो भनेर। म पक्का थिएँ कि म उसलाई माया गर्न थालेछु। यत्तिकैमा क्लास सुरु भयो, तर मेरो ध्यान पढाइमा थिएन र मनमा नै के के सोच्न थालेँ के के। सबै साथीहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड थियो, तर हाम्रो भने थिएन र सोच्न थालेँ कि सबैले भन्छन् मायामा ढिला गर्नुहुन्न भनेर, तर पनि डर लाग्न थाल्यो कि कतै सुनिलले मेरो माया स्वीकारेन भने। यस्तै सोचिरहेँ र फेरि केही पनि नभन्ने सोचेँ, तर पनि यो मन भने मानेको थिएन। त्यो बेला मेरो मन र दिमाग बीच धेरै द्वन्द्व चलिरहेको थियो, तर जित्न भने दिमागले नै जित्यो। मतलब मैले उसलाई केही पनि नभन्ने भएँ र मनको कुरा मनमा नै राख्ने भएँ। नभन्ने त भएँ, तर मलाई मनको कुरा पोख्न नपाएकोमा धेरै पछुतो लाग्न थाल्यो। तर अब गर्न सक्ने केही पनि थिएन। यस्तो नलागेको पनि होइन कि मेरो मनको कुरा सबै ऊ आफै आएर भनिदियोस्, यस्तो पनि लाग्थ्यो, तर यो सबै सोचाइमा मात्र सीमित रह्यो। दिनहरू यसरी नै बित्न थाल्यो, तर कलेजमा जिस्कने क्रम भने त्यस्तै थियो। तर पनि म भने मेरो मनको कुरा भन्न सकिरहेको थिइनँ। यत्तिकैमा एक दिन ऊ आफैले मलाई बोलायो र आज कलेज सकेपछि घुम्न जाने ल भनेर भन्यो। मैले पनि केही सोचेर हुन्छ भनिदिएँ। मैले त अरू साथीहरू पनि होला भन्ने सोचेको थिएँ, तर हामी दुईजना मात्र रहेछौँ। उसले एकदमै रमाइलो ठाउँमा लग्यो र उसले मलाई केही कुरा भन्नु छ भनेको थियो। मैले पनि एउटा कुरा भन्नु छ भनेको थिएँ, तर त्यो कुरा सायद एउटै थियो जुन हामी भन्न लागिरहेको थियौँ। मैले उसलाई कुरा अगाडि बढाउन भने। उसले भन्न थाल्यो, अनु, जब तिमी अरू केटाहरूसँग बोल्छौ नि, मलाई किन किन यो मन धेरै पोल्छ। किन किन मेरो शरीरमा भएको कुनै एउटा अङ्ग कसैले छुटाएर लगे जस्तै हुन्छ। खोइ मलाई आजकल के भएको छ, सपनामा पनि तिमीलाई नै देख्न थालेको छु। मनभित्र एउटा अर्कै किसिमको अनुभव हुन थालेको छ। म चुपचाप उसको कुरा सुनिरहेको थिएँ र सोची पनि रहेको थिएँ। आखिर जे कुरा म अनुभव गरिरहेको थिएँ उसले पनि त्यही कुरा अनुभव गरिरहेको रहेछ। सायद कमै होला जसलाई यस्तो अनुभव हुन्छ, त्यो पनि एउटै समयमा। ऊ एकहोरो बोलिरहेको थियो, खै तिमीले अनुभव गर्यौ या गरेनौ, तर मलाई पनि लाग्छ कि तिमीलाई पनि मलाई जस्तै भएको छ भनेर। I love you Anu, do you love me? उसले सोध्यो। एकछिन त लाग्यो म सपना देख्दैछु भनेर, तर त्यो विपना थियो। मलाई नाच्न मन लागेको थियो, तर म आफूलाई सम्हालेर बसिरहेको थिएँ। ऊ मलाई भन्दै थियो, प्लिज जवाफ देऊ न, प्लिज। तर म भने चुपचाप थिएँ र बोल्न थालेँ, सुनिल, म पनि तिमीलाई केही भन्छु भनिरहेको थिएँ नि, त्यो कुरा के हो थाहा छ? भन न के हो, तर मलाई पहिला आन्सर देऊ न मेरो प्रश्नको प्लिज, उसले भन्यो। केही बेर चुपचाप बस र मेरो कुरा सुन, तिम्रो जवाफ तिमी आफैले बुझ्नेछौ यो कुरा सुनेपछि। मैले उसलाई सम्हाल्दै भने, भन न त के हो? ऊ आतुर देखिन्थ्यो। जुन दिन तिमीलाई देखेँ नि, त्यो दिनदेखि नै मलाई लागेको थियो कि तिमी मात्र मेरो लागि बनेको हौ। त्यसपछि हामी साथी भयौँ र अब त झन् लाग्न थालेको छ कि तिमी बिनाको यो जीवन अधुरो छ। मलाई पनि तिमीलाई जस्तै भएको छ सुनिल। मलाई त मात्र यो कुराको पर्खाइ थियो कि तिमीलाई मेरो मायाको आभास कहिले हुन्छ भनेर, तर आज भयो। म धेरै खुसी छु Sunil, I love you too. मैले यति भनेपछि सुनिल पनि खुसी भयो र हामी एकअर्काको अँगालोमा बाँधियौँ। मैले सुनिलको प्रेम प्रस्ताव त स्वीकार गरेँ, तर मलाई भने हाम्रो परिवारले हाम्रो माया स्वीकार गर्ला कि नगर्ला भन्ने डर थियो, किनकि मलाई थाहा थियो कि मेरो परिवारले हाम्रो सम्बन्ध स्वीकार गर्दैन। हामी बीचमा केही पनि मिल्दैन थियो, न जात मिल्थ्यो न धर्म, न त अरू कुनै कुरा नै। हामी बीच सबै फरक थियो। मलाई थाहा छ अहिलेको 21औं शताब्दीमा मायामा जात धर्मको कुरै नहुनुपर्ने हो र मैले पनि आजको 21औं युगमा जातपात हेर्नुहुन्न भनेर आफ्नो मनको कुरा सुन्दै उसको प्रेम प्रस्ताव स्वीकार गरेको थिएँ। मेरो 11-12 देखि नै धेरै साथीहरू थिए, तर अब भने मैले उसको लागि सबैसँग बोल्न छोडेको थिएँ, किनकि उसलाई मन पर्दैन थियो कि म अरू केटा साथीहरूसँग बोलौँ। यत्तिकैमा दिनहरू बित्दै गयो। हामी कहिले कता घुम्न जान्थ्यौँ त कहिले कुनै फिल्म हेर्न। धेरै ठाउँमा गयौँ र यसै क्रममा मैले उसको लागि कहिलेकाहीँ त कलेज पनि बङ्क गर्थेँ, तर पनि मेरो पढाइ भने राम्रै चल्दै थियो। पहिलाको तुलनामा केही कम भए पनि त्यति साह्रो खस्किन भने दिएको थिएन। यस्तै गरी चलिरहेको हाम्रो सम्बन्धले पनि 2 वर्ष पार गरिसकेको थियो। म कहिलेकाहीँ उसको घर पनि जान्थेँ र उसको घरमा भने हामी दुईजनाको सम्बन्धको बारेमा पनि थाहा थियो, तर मेरो घरमा भने थाहा थिएन। उसको परिवारले मलाई स्वीकार गरिसकेको थियो। म पनि सुनिलको बुबा आमालाई आफ्नै बुबा आमा सम्झिँदै रेस्पेक्ट गर्थेँ र यस्तै एक दिन मैले मेरो परिवारलाई हाम्रो सम्बन्धको बारेमा भने, तर मेरो परिवारले मानेन। कारण थियो कि हाम्रो जातको कुरा। मैले धेरै सम्झाएँ, तर मेरो परिवारले मान्नु भएन। मैले परिवारबाट कुनै साथ पाइनँ। म धेरै रोएँ, धेरै सम्झाएँ, तर सकिनँ र आफ्नो कोठामा गएर रुन थालेँ। मैले सुनिललाई भोलि भेटेर सबै कुरा भन्छु भनेर सोचेँ। भोलिपल्ट हाम्रो भेट भयो र सबै कुरा सुनाएँ। उसले पनि भन्यो, नडराउ, हाम्रो सम्बन्धमा केही पनि हुँदैन। सम्झायो मलाई धेरै नै। उसले सम्झाएपछि हल्का पनि महसुस भयो मलाई। यत्तिकैमा 2-3 दिन बित्यो र मलाई सुनिलले कल गर्दै भन्यो, हामी भागेर बिहे गरौँ, हाम्रो सम्बन्ध स्वीकार्दैनन् भने यसरी छुट्टिएर नबसौँ। मलाई सुरुमा त उसको कुरा सुन्दा डर लागेको थियो, तर सोचेँ साँच्चै जति नै प्रयास गरे पनि मेरो परिवारले उसलाई स्वीकार्नेवाला थिएन। त्यसैले म भागेर बिहे गर्न राजी भएँ र त्यही दिन हामी रातको 10 बजे घरबाट भाग्यौँ। हाम्रो निर्णय कुनै बालसुलभ जोस होइन, त्यो त एकदमै सोचेर लिइएको हिम्मत थियो। मनमा डर थियो, तर प्रेमले त्यो डरलाई जितिरहेको थियो। सुनिलको आँखामा मलाई लिएर एउटा नयाँ संसार देख्थेँ म। त्यही सपना बोकेर हामी झापा पुग्यौँ। कोहीलाई केही नबताई, न त मेरो आमा बुबालाई, न त सुनिलले आफ्नो घरमा। यति बुझेका थियौँ कि हामी हाम्रो सम्बन्धलाई कसैले सहजै स्वीकार गर्दैन। हामीले छोडेका थियौँ परिवार, परम्परा, दुनियाँ अनि अपनाएका थियौँ एकअर्काको हात। त्यसैले हात समात्दै झापाको त्यो एकान्त मन्दिरमा पुगेका थियौँ, जहाँ न त कुनै तामझाम थियो न त साक्षी नै, केवल म, सुनिल र हाम्रो माया। सुनिलले मेरो सिउँदोमा सिन्दुर भर्यो। त्यो क्षण म एकैछिनमा संसारको सबैभन्दा सुरक्षित र प्रिय नारी बनेकी थिएँ। म अब कसैकी श्रीमती थिएँ, कसैको जीवन सङ्गिनी, त्यो रातको लागि भए पनि। तर त्यो सपनाको मन्दिरबाट हामी होटलतर्फ लाग्दै गर्दा सुनिलको फोन बज्यो। उसको बाबाको फोन रहेछ। उसले मेरो हात छुटाउँदै बाबाको फोन उठायो। मैले सुनिलको अनुहारमा हेरेँ। त्यो अनुहारमा हर्ष, भय र पछुतो तिनै कुरा मिसिएको थियो। बाबाले हामी भागेको थाहा पाउनु भएछ र घर बोलाएछन्। तर सुनिलको बाबाले भन्नुभयो, जसरी भए पनि घर फर्केर आऊ, नत्र मेरो लास हेर्नु। उहाँको यस्तो कुरा सुनेर हामी डरायौँ। म त अचम्ममा परेँ। आखिर किन यस्तो भन्नुभयो उहाँले? यदि मलाई स्वीकार गर्न तयार हुनुहुन्थ्यो भने किन घर फर्केर आऊ भन्नुभयो? मलाई त बुहारी पनि मानिसक्नुभयो, तर अहिले भने किन यसरी बिहे गरेर गइसकेको हामीलाई फर्केर आऊ भन्दै हुनुहुन्थ्यो त? के म उहाँहरूको बुहारी बन्न लायक थिइनँ? कारण के थियो त? सबै प्रश्नहरूको जवाफ मलाई पनि थाहा थिएन। सुनिल मौन भयो, केही बोलेन। म उसको आँखामा उर्लिरहेको द्वन्द्व पढिरहेको थिएँ। केही बेरमा उसले एउटा शब्द भन्यो, जुन शब्दले मेरो आत्मालाई चिर्यो। हामी फर्कनुपर्छ। फर्कनुपर्छ? मैले सोधेँ, तर किन? हाम्रो त बिहे भइसक्यो, अब कसरी फर्कने? यो बिहे भयो भन्ने कुरा तिमीलाई र मलाई मात्र थाहा छ। म बाबालाई यत्तिकै व्यवस्था गर्न सक्दिनँ, म उहाँको कुरै काट्न सक्दिनँ। प्लिज हामी भोलि बिहानै फर्क्यौँ। अहिलेलाई यो कुरा हामी बीच मात्र गोप्य रहन्छ। पछि सबै कुरा सामान्य भए पछाडि मात्र हामी यो कुरा परिवारसँग गर्नेछौँ। अहिलेलाई प्लिज फर्कौँ। म अवाक भएँ। म के भनौँ? उसको लागि सबै थोक छोडेकी म, तर उसले मेरो लागि उसको बाबालाई छोड्न सकेन। बाबालाई हाम्रो कुरा पनि गर्न सकेन, जबकि उसको परिवारले मलाई स्वीकारिसकेको थियो। त्यो रात म बोल्न सकिनँ। म केवल हेरिरहेँ। उसको अनुहार, उसको पछुतो, उसको विवशता, त्यो सिन्दुर जसले मलाई आजीवनको साथ दिने बाचा बाँधेको थियो, त्यो अझै मेरो सिउँदोमा नै थियो। तर त्यो सिन्दुरको अर्थ अब सुनिलको लागि बदलिएको थियो सायद। त्यो बाचा, त्यो माया, त्यो साथ, सबै कुरा केवल एक रातमै टुटेर गएको थियो। त्यो रातभन्दा पनि अगाडि हामी एकअर्काको साथमा शारीरिक रूपमा नजिकिएका थियौँ र सिन्दुर हालिसके पछाडि एउटा विवाहिता नारीको लागि उसको पहिलो रात जुन रौनक लिएर आउँथ्यो, मेरो लागि त्यो रात कुनै रौनक लिएर आएन। त्यो दिनभन्दा पहिलेका रातहरू जस्तै त्यो रात उसको अँगालोमा बित्यो, तर त्यो अँगालोमा मैले केही बदलिएको गन्ध र कमै आत्मीयता पाइरहेको थिएँ। हामी झापा पुगिसकेका मान्छे फर्किनको लागि तयारी गर्न थाल्यौँ। सुनिलको बुबाले त घर फर्किएर आऊ भन्नुभयो, तर सुनिलले उसको बुबालाई सम्झाउनेछ र मान्नु भएन भने उहाँको विपरीत जान्छ होला भन्ने सोचेको थिएँ। तर सुनिलले त उहाँलाई सम्झाउने कोसिस पनि गरेन। म भने आफ्नो सारा परिवार, आफन्त सबै छोडेर मायाको लागि भागेर आउने, तर सुनिल भने मायाको लागि आफ्नो परिवार पनि छोड्न नसक्ने। त्यो बेला मेरो मन धेरै दुख्यो। म सुनिललाई रोक्न चाहन्थेँ, तर मलाई थाहा थियो कि जबरजस्ती गाँसेको सम्बन्ध धेरै बेर टिक्दैन भनेर। त्यसैले उसलाई रोक्न चाहेर पनि रोकिनँ।
तर मलाई भने अब के हुने होला भन्ने डर लाग्न थाल्यो, कहीँ हाम्रो सम्बन्ध टुट्ने हो कि भनेर। म घरबाट भागेर आएकी थिएँ, सारा इज्जत, भरोसा अनि भविष्यलाई तिलाञ्जली दिँदै। अब फर्कने बाटो थिएन, तर रहने ठाउँ पनि थिएन। तैपनि केही समयपछि म बाध्य भएर फर्किएँ, एक्लो, अपमानित र छटपटिएको मन लिएर। घर पुग्दा आमाको आँखामा आँसु थिए, तर त्यो मप्रति माया होइन, अपमानको र घृणाको। बाबाको अनुहार नहेरिकन ढोकाभित्र छिरेँ। छिमेकीहरूले पनि चासोका साथ सोधिरहेका थिए, कहाँ थियौ? मैले भने, साथीकोमा। तर कसैले मानेन। कोही भन्थे, भागेर बिहे गरेर फर्किए कि? कसैले, के थाहा कोसँग गएकी थिए, छोडिदियो होला। कोहीले अझै भयङ्कर शब्दहरू प्रयोग गरे, जसले मेरो अस्तित्वमाथि चोट गर्यो। सिउँदो त पुछिएको थियो, तर आत्मा होइन। तर त्यो कुरा कसले बुझ्ने? म हरेक दिन आफैलाई प्रश्न गर्थेँ, के दोष थियो मेरो? माया गर्नु, विश्वास गर्नु, सिन्दुरको सपनामा बाँधिनु। तर कसैले मेरो पीडा बुझ्न चाहेन। सबैलाई देखियो मेरो फर्किएको शरीर, मेरो पुछिएको सिउँदो, तर कसैले बुझेन मेरो चिसिएको मन, टुक्रिएको आत्मा। म आज पनि त्यो रातलाई सम्झन्छु, जुन रात म कसैकी श्रीमती बनेकी थिएँ र अर्को बिहान केवल एक अपवाद। म अझै पनि रातमा सुत्दा ती आवाजहरू सुनिरहन्छु, पागल भएर भागेकी, घरको इज्जत बिगार्ने केटी। तर उनीहरूलाई थाहा छैन, मायामा न त केही चाल हुन्छ न त सौदा, त्यो त केवल समर्पण हो। म त एउटी केटी, एक रातकी बेहुली बने। सुनिललाई रोक्न चाहन्थे म, तर मलाई थाहा थियो कि जबरजस्ती गाँसेको सम्बन्ध धेरै बेर टिक्दैन भनेर, त्यसैले उसलाई रोकिन पनि। तर मलाई भने अब के होला भन्ने डर लाग्न थाल्यो, कहीँ हाम्रो सम्बन्ध टुट्ने पो हो कि भनेर। तर डर मनमा नै राखेर घर फर्किएकी थिएँ। तर घरमा पनि मलाई टर्चर गर्न थालियो। मेरो बिहे अन्त्य गर्दिन केटाहरू खोज्न थाल्नुभयो। यो कुरा सुनिललाई सुनाउन सुनिललाई फोन गरेँ, तर उसको फोन उठेन। उसले मलाई इग्नोर गर्यो र पनि म एकछिन थाकिन र लगातार फोनहरू गरिरहन थालेँ। बिहान उठेर फोन हेर्दा 100 चोटिभन्दा धेरै पटक फोन गरेछु र अब त अन्तिम पटक फोन गर्छु भनेर फोन गरेँ। लाग्यो। म भने मनमा कुरा खेलाउँदै थिएँ, किन हिजो फोन नउठाएको भन्दै सोध्न मन थियो र फोन पनि उठ्यो। फोन उठ्न साथै सोधेँ, किन मेरो कललाई इग्नोर गरिरहेको छौ तिमी? उसले अरू केही पनि भनेन, सिधै अब ब्रेकअप गरौँ हामी भन्यो। वाट? म झस्किएँ। उसले फेरि भन्यो, मलाई ब्रेकअप चाहियो। अब भने म केही बोल्न सकिनँ र मेरो आँखाबाट अनायासै आँसुहरू बग्न थाल्यो। उसले फोन काटिसकेछ। फेरि गरेँ, प्लिज एकचोटि भेट न भने। उसले हुन्छ भन्यो र हाम्रो भेट पनि भयो। मैले उसलाई रुँदै भने, प्लिज ब्रेकअप नगर न, म तिमी बिना बाँच्न सक्दिनँ। ऊ पनि रुँदै भन्न थाल्यो, प्लिज don't cry अनु, म पनि ब्रेकअप गर्न चाहदिनँ, तर म बाध्य छु। म चुप बसेँ, तर ऊ भन्दै थियो, सरी प्लिज don't cry, मेरो बाध्यता छ, त्यसैले म तिमीलाई ब्रेकअप गर्दैछु, मेरो बाध्यता बुझ न प्लिज। म उसको खुसीको लागि आफ्नो खुसी त्याग्न तयार भएँ र मैले पनि उसलाई छोड्ने निर्णय गरेँ। मैले उसलाई छोड्ने त भने, तर म उसलाई चाहेर पनि भुल्न र उसको साथ पनि छोड्न सक्दिनँ थिएँ। मैले उसको लागि आफ्नो सारा खुसी त्यागेँ। उसले भन्ने बित्तिकै उसलाई छोडिदिएँ। त्यो दिनबाट उसँग भेट भएन। फोनमा कति कुरा गर्न मन लाग्थ्यो, तर उसलाई फोन गर्दा उसले कहिले पनि फोन उठाएन। म निकै दुखी हुन्थेँ। उसँगको एक झलक पाउन चाहन्थेँ, उसँग एकचोटि भए पनि बोल्न चाहन्थेँ, तर उसले फर्केर एकचोटि पनि हेरेन मलाई। दिनहरू जसो तसो आँसु र पीडामा नै बित्न थाले। एक दिनको कुरा हो, म मेरो पुरानो एकजना साथी भेट्न गएको थिएँ। उसको नाम रमेश थियो र म केही काम परेर भेट्न गएको थिएँ।
सुनिलले पनि उसलाई राम्रोसँग चिन्थ्यो, ऊ हाम्रो कलेजको साथी थियो। त्यही बेला मलाई सुनिलले फोन गर्यो, तर मैले त्यो फोनको कुनै रिप्लाई गरिनँ, अथवा भनौँ मैले सुनिलको फोनको इग्नोर गरेँ। तर उसको फोन बारम्बार आउन थाल्यो। मैले फोन म्युटमा राखेँ। हामी कुरा गर्दै थियौँ कि साथी रमेशकोमा पनि फोन आयो र मसँग कुरा गर्न चाहन्छु भन्यो र मेरो अफिस अगाडि छु, भेट्न आऊ भन्यो। म रमेशसँग बिदा मागेर मेरो अफिस गएँ। मलाई पनि सुनिलसँग भेट्न मन थियो, त्यसैले गएँ। सुनिल त त्यहाँ रुँदै मलाई कुरिरहेको रहेछ। मैले मेरो स्कुटी पछाडि बस, म घर छोडिदिन्छु भने। ऊ मेरो पछाडि बस्यो अनि मलाई टाइटली हग गर्यो र भन्यो, प्लिज अबदेखि अरू केटाहरूसँग भेट्ने नगर, म तिमीलाई छोड्न सक्दिनँ, म तिमीलाई धेरै माया गर्छु। ऊ यस्तो भन्दै रुन थाल्यो, तर मैले भने केही पनि बुझ्न सकिनँ। हिजो अस्तिसम्म भन्थ्यो बाध्यता छ, म तिमीलाई अपनाउन सक्दिनँ भनेर, तर आज फेरि भन्दैछ फेरि सम्बन्धमा बसौँ भनेर। म दोधारमा परेँ, आखिर गरौँ त के गरौँ? मैले सोध्न नखोजेको पनि होइन, तर त्यो बेला मैले उसलाई केही प्रश्न नै गर्न सकिनँ। म पनि चाहन्थेँ उसलाई र ऊ बिना मलाई पनि निकै गाह्रो भइरहेको थियो। उसलाई पाऊँ भनेर म हर दिन प्रार्थना गरिरहन्थेँ। त्यसैले हामीले फेरि प्याचअप गऱ्यौँ। फेरि त्यो दिनदेखि हाम्रो जीवन पहिले जस्तै रमाइलो र कहिले कहाँ कहिले कहाँ घुमेर बित्न थाल्यो। हाम्रो माया पहिलेभन्दा पनि धेरै गाढा हुँदै गयो। उसले मसँग धेरै प्रमिस गर्थ्यो, मैले भनेको सबै मान्थ्यो, हाम्रो सबै कुरा सेयर हुन्थ्यो, तर हामी धेरै नजिक भएर बस्यौँ। तर केही दिन अघि यत्तिकै मसँग न्यु खोज्यो उसले, मलाई जे पाए त्यही भन्न थाल्यो। म केही पनि नबोली चुपचाप बसेँ। सायद अरू कोहीसँग रिसाएको हुनुपर्छ र त्यो रिस म माथि पोखेको होला भन्ने सोचेर यत्तिकै बसेँ। म सहेर नै बसेँ। आज कराउँछ भोलि सरी भन्दै कल गर्छ भन्ने सोचेर, तर भोलिपल्ट कुनै फोन आएन। अब भने मलाई भित्रैदेखि डर लाग्न थाल्यो। दिन र रात बिताउन गाह्रो हुन थाल्यो। तैपनि मैले कुनै कल गरिनँ, न त उसले नै गर्यो। दिनहरू बित्दै गयो, तर पनि उसले एकचोटि पनि फोन गरेन। पाँचौँ दिन भयो। त्यो दिनसम्म पनि उसको कुनै फोन र मेसेज नआएपछि मैले सहन सकिनँ र म आफैले फोन गरेँ। मेरो कुनै गल्ती थिएन र मलाई थाहा थियो कि सम्बन्ध जोगाउनु छ भने कहिलेकाहीँ बिना गल्ती पनि सरी भन्नुपर्छ भनेर। त्यसैले मैले पनि उसलाई सरी भने, तर ऊ त मदेखि रिसाएर फोन काट्न थाल्यो। तर पनि मैले उसलाई फकाएँ। भोलिपल्टको दिन एकजना भाइ जो मेरो घर नजिकै बस्थ्यो उसँग कुरा गरिरहेको थिएँ। उसले देखेछ र फेरि रिसाउन थाल्यो र मैले उसलाई धेरै सम्झाएँ, ऊ मेरो भाइ हो, तिमी के सोचिरहेको छौ भनेर। उसले फेरि भन्न थाल्यो, जेसुकै होस् तँ बोलिस् अब सकियो। मैले धेरै सम्झाएँ तर सकिनँ। मैले अनुभव पनि गरेको थिएँ ऊ 3 महिनादेखि परिवर्तन भइरहेको, तर पनि म सबै कुरा सहेर बसिरहेको थिएँ, किनकि मलाई उसँगै जीवन बिताउनु थियो। मैले ऊ बाहेक अरूसँग जीवन बिताउने बारे सोचेको पनि थिएन। मैले धेरै सम्झाएँ तर उसले मानेन। मैले मसँग एकचोटि भेट भने, तर ऊ मान्दै मानेन। मलाई सबै ठाउँबाट ब्लक गरेको छ। सधैँ रुन्छु, कराउँछु, तर ऊ आउँदैन, न मेरो आँसु खसेको नै देख्छ। मैले त अहिलेसम्म विश्वास गर्न सकिरहेको छैन कि मसँग हजारौँ कसम खाने मान्छेले आज मलाई रुवाउँदैछ। मलाई केही गुनासो छैन उसँग त, छ त यही, मलाई यति धेरै माया गर्ने मान्छे आखिर कसरी परिवर्तन भयो? किन मसँग मायाको नाटक गर्यो? आखिर किन? म सधैँ ऊ हाँसिरहेको देख्छु। मलाई छोडेदेखि खुसी छ, तर मलाई छोड्नुको कारण के थियो मलाई त्यही जान्न मन छ। ती दिनहरू अझै ताजा छन् जब म उसको मायामा रमाउँदै थिएँ। साँच्चै भन्नुपर्दा म उसलाई भगवान जस्तै मान्थेँ। उसले खाएको कसम, उसले बोलेको तिमी बिना बाँच्न सक्दिनँ भन्ने वाक्यहरू हरेक पल हृदयमा कुदिएका थिए। हजारौँ कसम खाएर उसले मसँग साथ दिन्छु भनेको थियो, अनि आज ऊ आज मलाई रुवाउँदैछ। मलाई अझै विश्वास लागिरहेको छैन। त्यो मान्छे जसले मलाई हरपल साथ दिने सपना देखाएको थियो, आज मेरो अस्तित्वलाई नै इन्कार गर्दैछ। उसँग कुनै गुनासो छैन, छ त यति मात्रै, किन मसँग माया जस्तो नाटक गर्यौ, किन मबाट सबै थोक लियौ? अनि जब म चाहन्थेँ उसको साथ, उसले मबाट आँखा किन मोड्यो? हामी कलेजमा भेट्यौँ। सुरुको दिनदेखि नै ऊ विशेष लाग्यो। बोलीचाली, व्यवहार, माया गर्ने तरिका सबै थोकमा फरक। उसले दिनरात मसँग कुरा गर्थ्यो, मनका भावना बाँड्थ्यो। म पनि सुरुबाटै ऊप्रति तानिँदै गएँ। आखिर म पनि त एक साधारण युवती जसले प्रेममा सपना देख्न पाउने अधिकार छ नि। तर म त्यति सजिलोमा खोलिने मान्छे थिइनँ। सुरुमै मैले भनेकी थिएँ, माया गर, तर शारीरिक रूपमा नजिकिन म चाहन्न जबसम्म हाम्रो सम्बन्ध विवाहमा परिणत हुँदैन। उसले मुस्कुराउँदै भनेको थियो, म तिमीसँग आत्माबाटै प्रेम गर्छु, शरीर त हाम्रो लागि गौण कुरा हो, होइन र? उसका यिनै मिठा बोलीहरूले म पग्लिँदै गएँ। कतिबेला आफूलाई उसमा सुम्पिएँ मैले पत्तो पनि पाइनँ। 3 वर्षसम्म उसले मलाई प्रेमको सुन्दर दुनियाँ देखायो। कलेजमा कसैको परवाह नगरी हात समातेर हिँड्नु, साँझको कुराकानी, त्यो I love you भन्ने सन्देशहरू, अनि हाम्रो विवाहपछि यस्तो संसार हुन्छ भन्ने सपना। सबैले मलाई विश्वास दिलाउँथ्यो यो मान्छे मेरै लागि हो भनेर। तर त्यो विश्वास नै मेरो अन्धविश्वास रहेछ भन्ने थाहा पाएँ जब हाम्रो कलेज सकिएर हाम्रो भेटघाट पातलिँदै गयो। ऊ एकाएक चिसो हुन थालेको थियो। फोन कम, सन्देशहरूमा तिक्तता। म सोध्थेँ, के भयो? उसले भन्थ्यो, तिमी किन फलानु केटासँग बोल्यौ? उसको यो बानी देखेर अचम्म लाग्थ्यो। साँच्चै म उसलाई प्रेम गर्थेँ, तर यसको मतलब त यो होइन नि कि म अरूसँग बोल्नै हुँदैन। कसैको मित्रता प्रेममा दुश्मनी हुन्छ भन्ने थाहा थिएन मलाई। म सम्झिन सक्छु त्यो रात जब उसले भनेको थियो, तिमी ममाथि भरोसा नगर्ने? म चुप लागेँ। म उसलाई ट्रस्ट गर्छु भन्ने प्रमाण दिन मैले आफैलाई बिर्सेँ। उसले भागौँ भन्यो, हामी भाग्यौँ। मैले उसको कुरा माने। उसको लागि आफ्नो परिवार छोड्न राजी भएँ। परिवारले जातको कारण बिहे गरिदिँदैनन् भन्ने थाहा थियो, त्यसैले पनि उसलाई अपनाउन भाग्न तयार भएँ। तर उसैले एक राते माया जस्तो मलाई भोलिपल्टै फर्किन आग्रह गर्यो। भन्यो उसको बाबाले मान्नु भएन। उसको बाबाले नमानेपछि ऊ फर्किन तयार भयो। तर उसले यो पनि सोचेन कि म अब त्यो घरमा कसरी फर्किएर जाउँ। पछि फर्किएर आउँदा मैले बुझ्नु पर्थ्यो, उसले मलाई होइन अरू नै चिजलाई प्राथमिकतामा राखेको छ। जसले प्रेमलाई प्राथमिकतामा राख्छ नि, त्यो व्यक्तिले कहिले पनि उसलाई धोका दिने सोच्दैन। तर उसले मलाई धोका दियो। साँच्चै धोकेबाज निस्कियो ऊ पनि। अहिले ऊ खुसी देखिन्छ। उसका स्टोरीहरू, उसका पोस्टहरू, उसका मुस्कानहरूले देखाउँछन् कि म बिना उसले केही गुमाएको छैन। तर म भित्रभित्रै टुटिरहेकी छु। घरमा पनि मेरो अनुहार हेरेर सबैले प्रश्न गर्छन्, किन त्यस्तो गरिस्? तैँले हाम्रो इज्जत काटिस्। धन्न कसैलाई थाहा भएन। थाहा भएको भए समाजमा हामीले शिर ठाडो पनि गर्न सक्दैनथ्यौँ। तँ त कलङ्क होस्। आफ्नै घरमा पनि मैले आफ्नो आँखा उनीहरूको सामु जुदाउन सक्दिनँ। मेरो इज्जत, मेरो निष्ठा सबै उसले लिएर गयो। रातभरि निद्रा लाग्दैन। आफ्नो सोझोपन, ममता, विश्वासमाथि रिस उठ्छ। किन यति सजिलै फसेँ म? हो, ऊ मेरो शरीरको लागि मात्र आएको रहेछ। कति सजिलै उसले मलाई 3 वर्षसम्म प्रेमको नाममा प्रयोग गर्यो। अब बुझ्दैछु कसरी धेरै केटाहरू प्रेमको नाममा एउटी निर्दोष केटीलाई जारमा पार्छन्। उनीहरू बिहे गरौँ भन्ने झुटो सपना देखाउँछन् जबसम्म शरीरको साथ पाउँदैनन्। तर जब शरीरको प्यास मेटाउँछन् तब उनीहरूले आफ्नो असली रङ देखाउँछन्। अनि जब हाम्रा आँखा खुल्छन् तब हामी आफैलाई दोष दिन थाल्छौँ। म यो कथा मार्फत सबै दिदीबहिनीलाई यही भन्न चाहन्छु कि कसैको मायामा पनि यति नडुब्नुहोस् कि तपाईँ आफ्नो अस्तित्व नै हराउनुहोस्। केटाहरू मिठो बोल्छन्, कसम खान्छन्, सपना देखाउँछन्, तर व्यवहार पनि हेर्नुहोस्, त्यो नाटक हो कि सत्य भनेर थाहा पाउने कोसिस गर्नुहोस्।
यदि कसैले तपाईँलाई साँचो प्रेम गर्छ र त्यो प्रेम प्रमाणित गर्न तपाईँको शरीर सुम्पिनु भन्छ भने उसले तपाईँलाई प्रेम गर्दैन, त्यो केवल प्रयोग गर्न चाहन्छ। जबसम्म तपाईँ आफैले चाहनुहुन्न, कसैलाई पनि तपाईँको शरीरमा अधिकार छैन। माफी दिनु राम्रो कुरा हो, तर प्रत्येक चोटपछिको माफी आत्मघात हुन सक्छ। आफूले आत्मबल गुमाउनु हुँदैन। आज म पनि यस्तै लडाइँ लड्दैछु, आफ्नै अस्तित्वको खोजी गर्दैछु। अब म मुभ अन हुँदैछु। अब मलाई त्यो केटासँगको प्रत्येक सम्झनामा घृणा लाग्छ, तर त्यसले म टुट्ने छैन। म आफैलाई सम्हाल्दैछु। म आफूलाई पुनः प्रेम गर्न सिक्दैछु। उसले मलाई धोका दियो, तर मैले आफूलाई कहिले धोका दिन्न। अब म मेरो सपनाको लागि बाँच्नेछु। म आफैमा पूर्ण छु। मलाई विवाह, सम्बन्ध वा कसैको एक्सेप्टेन्स चाहिँदैन। आज म आफ्नो आँसुलाई कलम बनाउँदैछु अनि यो कथा तपाईँहरूलाई सन्देशको लागि लेखिरहेको छु। प्रेम गर्नुहोस्, तर आफूलाई हराएर होइन। भरोसा गर्नुहोस्, आँखा बन्द गरेर होइन। आफैलाई प्राथमिकता दिनुहोस् सधैँ सधैँ। आज मलाई जिस्काउनेहरू छन्, आलोचना गर्नेहरू छन्, तर म जान्दछु मेरो कथा कुनै एक युवतीको मात्र होइन, हजारौं नारीहरूको आवाज हो। अब म मुभ अन हुँदैछु, अगाडि बढ्दैछु, तर सिर्फ उसबाट होइन, आफ्ना आँसु, दुःख र कमजोरीपनहरूबाट पनि। अब म आफैलाई महत्त्व दिँदैछु। म शक्तिशाली छु, किनभने म पुनः उठेकी छु। अब म मेरो जिन्दगी फेरि बनाउन चाहन्छु, तर अब कसैको भरोसामा होइन, आफ्नै भरोसामा। कहिलेकाहीँ बारम्बार आफैलाई प्रश्न सोध्छु, कसरी सक्यौ मलाई भुल्न? एकै रातलाई साँचो विवाहको रूप मानेर सम्पूर्ण समर्पणको साथ तिमीलाई अँगालेर म बेहुली बनेकी थिएँ। त्यो रातको सिन्दुर, त्यो बाचा, त्यो साथ तिमीले पनि साँचो मानेको थियो होला भन्ने विश्वास थियो, तर कति सजिलै भुल्यौ तिमीले। तिमी एक दिनका लागि मात्र श्रीमान बनेर फिर्ता भयौ, अनि म त आजीवनको लागि तिमीप्रति समर्पित भएकी थिएँ। तिमीलाई यही भन्न चाहन्छु, कुनै दिन कुनै घडी जब तिमी आफ्नै झ्यालबाट हेरिरहनेछौ, सायद तिमीलाई त्यो रातको सम्झना आउला। सायद सम्झिनेछौ एउटा केटी जसले सबै कुरा छोडेर तिमीलाई रोजेकी थिए। सायद तिमी पनि रुनेछौ, तर त्यो आँसु मसँगको पश्चातापको होइन, आफैसँगको लज्जाको हुनेछ। तिमीलाई शुभकामना दिन्छु। तिमी जहाँ जान्छौ, जोसँग सम्बन्ध बनाउँछौ, कृपया कसैसँग यस्तो धोका नगर्नु। कसैको शरीर र मनसँग खेल्ने साहस नगर्नु। कसैको भावनालाई केवल क्षणिक चाहनाको साधन नबनाउनु। तिमीले हरेक गरेको कर्मको फल तिमीले नै भोग्नेछौ, यस जन्ममा कि अर्को जन्ममा, तर अवश्य। र जहाँसम्म म छु, म अब कमजोर छैन। म भत्किएको छु, तर टुटेकी छैन। तिमीले ममा देखेको नसोच्ने, सजिलै विश्वास गर्ने त्यो केटी अब छैन। आज म चोटबाट बलियो भएकी छु, पीडाबाट गहिरो भएकी छु र तिमी बिना पनि बाँच्न सक्ने बनिसकेको छु। म यो विश्वास गर्छु, एक दिन म यस सबै वेदनालाई सम्झेर मुस्कुराउनेछु। एक दिन मेरो आँसुले होइन, मेरा उपलब्धिहरूले मलाई चिनाउनेछ। एक दिन म फेरि माया गर्नेछु, तर यो चोट सम्झेर होइन, आफूलाई माया गर्न सिकेर। त्यसैले आज म तिमीलाई क्षमा गर्छु, तर म कहिले भुल्ने छैन। अनि आफैलाई एउटा सन्देश दिँदैछु यही कथा मार्फत। अब समय आएको छ आफ्नो जीवनको पाना फेरि पल्टाउने र भन्ने, अब म कमजोर छैन र कहिले कमजोर हुने छैन। अन्त्यमा यही भन्न चाहन्छु, मेरो नाम लिइरहन पनि जरुरी छैन, तर कथा सम्झनुहोस्। मलाई बिर्सिए पनि मैले भोगेको पीडा सम्झनुहोस् र तपाईँ पनि सचेत हुनुहोस्। यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने आफूलाई नबिर्सनुहोस्, किनभने संसारमा सबैभन्दा पहिला तपाईँ आफैलाई माया गर्न जरुरी छ। मेरो आफ्नै भोगाई, जुन मैले धेरै समयसम्म मौन भएर बोकिरहेकी थिएँ, तपाईँको आवाजमा जिउँदो बनेको सुन्नु मेरो जीवनको एउटा ठूलो सपना थियो। तपाईँको आवाजले त्यो पीडाभित्र लुकेको म भन्न नसकेको पीडालाई बोल्ने शब्द दिएको छ, जसको लागि म तपाईँप्रति अनन्त आभार प्रकट गर्दछु विनिशा दिदी। अनफोल्ड the अनटोल्डमा सुनिएका सयौं कथाहरूले मलाई साहस दिएका छन्। म त केवल सुनेर नै आँसु झार्ने गर्थेँ।
तर आज म स्वयं त्यो कथा सुनाउने अवस्थामा पुगेकी छु। यो सजिलो अवश्य थिएन, तर तपाईँको आवाज, तपाईँको आत्मीयता अनि तपाईँको आवाजको गहिराईले मलाई त्यस पीडालाई शब्दमा उतार्ने हिम्मत दिएको छ। हजुरको आवाज यस्तो चिज हो नि दिदी, जसले रुवाउँछ तर फेरि फेरि पनि रोइरहन मन लाग्ने बनाउँछ, सुनिरहन मन लाग्छ, किनकि त्यो आवाजभित्र कुनै बुझेको आत्मा बोलिरहेको हुन्छ, जसले म तिमीलाई सुन्छु भन्ने अनुभूति दिन्छ। त्यो महसुस मेरो लागि अमूल्य छ। म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु अनफोल्ड the untold परिवारलाई र विशेष विनिशा दिदीलाई र मेरो कथा मन दिएर सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई। म चाहन्छु यो सन्देश जसलाई मैले आँसुका अक्षरमा लेखेकी छु त्यो मैले दिदीको आवाजमा सुन्न पाऊँ र यो आवाज मार्फत त्यो कथा त्यो धोकेबाजसम्म पुगोस्। ऊ जस्ता धोकेबाजहरूलाई एउटा चुपचाप सहेर बसिरहने नारी पनि बोल्न सक्छे, कथा बन्न सक्छे, आवाज बन्न सक्छे भन्ने थाहा होस्। आशा गर्छु मेरो पीडा, मेरो कथा तपाईँहरूको माध्यमबाट त्यो व्यक्तिसम्म पुग्नेछ जसले यति बुझोस् कि अब म कमजोर छैन भनेर। फेरि पनि धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया विनिशा दिदीलाई। यो भोगाई सुनिरहँदा तपाईँलाई पनि फिल भयो होला र वाचन गरिरहँदा मलाई पनि कति ठाउँमा गाह्रो भएको थियो। मान्छे यतिसम्म कसरी गिर्न सक्छ र यस्तोसम्म धोका मान्छेले कसरी दिन सक्छ जस्तो लाग्छ है। तर हुन्छन् यस्ता मान्छे जसले सम्बन्धलाई चाहिँ त्यति सिरियसली लिँदैनन् र सम्बन्धमा भएका ती पलहरूलाई चाहिँ एउटा सानो खेलको रूपमा मात्र लिन्छन्। विवाह जस्तो कुरालाई मजाकको खेल जस्तो रूपमा लिने व्यक्ति तपाईँको जीवनबाट गएकै ठिक हुन्छ। खुसी हुनुहोस् अनुजी, तपाईँ एउटा एकदमै टक्सिक व्यक्तिको जालबाट निस्कन सक्नुभयो। यो भोगाई पढिरहँदाखेरि चाहिँ मलाई हाम्रो गाउँमा म सानै हुँदाखेरि घटेको एउटा घटना याद आयो। ठ्याक्कै यस्तै घटना घटेको थियो, तर त्यहाँनिर चाहिँ केटा र केटीको सहमतिमा दुवैजना भाग्नु भएको थियो। तर पछि केही महिना पछाडि चाहिँ उहाँ फर्केर आउनुभएको थियो आफै र परिवारसँग माफी माग्नु भएको थियो, मैले जुन डिसिजन लिएको थिएँ त्यो गलत थियो भनेर। किनकि जब उहाँ भागेर जानुभएको थियो तब उहाँले थाहा पाउनुभयो कि केटा कति खराब रहेछ भनेर। अनि रियलाइज भए पछाडि चाहिँ उहाँ फर्केर आउनुभएको थियो। फर्केर आइसके पछाडि पनि उहाँ निरन्तर पढ्नुभयो, उहाँको परिवारले पनि उहाँलाई साथ दिनुभयो। जति नै कुरा काटे पनि, जति नै जे नै भने पनि समाजले उहाँलाई स्वीकार्यो र उहाँ जीवनमा अगाडि बढ्नुभयो। अहिले उहाँ अरू कसैसँग जीवनमा खुसी हुनुहुन्छ, बालबच्चा छन् उहाँको, एउटा राम्रो जीवनयापन गरिरहनु भएको छ। यस्ता उदाहरण कति छन् हाम्रो समाजमा। म तपाईँलाई यही भन्छु कि सहन निकै गाह्रो थियो, तपाईँले सहनुभयो, तपाईँ अगाडि बढ्नुभयो। जसले तपाईँलाई धोका दियो त्यो व्यक्तिले पक्कै पनि उसको कर्मको फल पाउनेछ र तपाईँले निस्वार्थ गर्नुभएको प्रेमको फल तपाईँले एक दिन प्रेम नै पाउनुहुनेछ, योभन्दा अझै गुणा बढी प्रेमको साथमा। आफूमा विश्वास राख्नुहोस्, जीवनमा अगाडि बढ्नुहोस्। उसले तपाईँलाई छोड्नु भनेको चाहिँ उसको लागि घाटा हो, तपाईँको लागि फाइदा नै फाइदा हो। त्यसैले तपाईँ जीवनमा अगाडि बढ्नुहोला, आफूले आफूलाई बलियो बनाउनुहोला र तपाईँले आफैले भन्नुभयो कि तपाईँले आफूलाई माया गर्न सिक्नु भएको छ भनेर। जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रेम भनेको चाहिँ आफूले आफूलाई माया गर्नु पनि हो। त्यसैले आफूलाई माया गरिरहनुहोला र आफ्नो जीवनलाई बलियो बनाएर परिवारको लागि, समाजको लागि केही गरेर देखाउनुहोला। भोलि जब त्यो व्यक्तिले तपाईँलाई देख्छ नि, उसलाई पक्कै पनि पश्चाताप हुनेछ, उसले पत्थरको लागि हिरा गुमायो भनेर। मलाई लाग्छ जतिले पनि तपाईँको पुरै भोगाइ सुन्नुहुन्छ उहाँहरूको आँखा पक्कै ओभानो हुने छैन, तर ओभानो आँखा नभए पनि उहाँहरूको मनमा एउटा दृढ सङ्कल्प अवश्य जन्मिनेछ, आफूले आफूलाई बलियो बनाउने र आफूले आफूलाई माया गर्ने। निकै ठूलो शिक्षा पक्कै पनि तपाईँको कथाले हामी सबैलाई दिनेछ र जीवनमा सङ्घर्ष गर्न, दुःखदेखि नआत्तिन, पीडाबाट नभाग्न हामीलाई हौसला दिनेछ।
फेरि पनि हृदयदेखि नै आभार तपाईँलाई हाम्रो तर्फबाट, हाम्रो च्यानलको तर्फबाट र अनफोल्ड the untold सुन्नुहुने सम्पूर्ण श्रोताको तर्फबाट अनि विशेष यो आवाजको तर्फबाट। तपाईँले यो आवाजलाई आफ्नो भोगाई सुनाउने माध्यम मान्नुभयो। हवस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ। फेरि पनि हामी तपाईँका भोगाई, तपाईँका कथा उपन्यास लिएर आउने नै छौँ। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला। यो कथा पनि पुरै सुन्नुहोला। म सधैँ भन्छु, लाइक गर्न नबिर्सनुहोला। तपाईँको एक लाइक, एक कमेन्ट, एक सेयरले हामीलाई कति धेरै हौसला दिन्छ भनेर म शब्दमा व्यक्त गर्न सक्दिनँ। हामीलाई सधैँभरि यसै गरी माया दिइरहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामीले नयाँ भिडियो, नयाँ भोगाई, नयाँ कथा लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। अनि अर्को कुरा म सधैँभरि भन्छु नि, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो उपहारलाई सधैँभरि आफ्नो मुहारमा लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार। तपाईँलाई हाम्रो तर्फबाट अनि यो आवाजको तर्फबाट धेरै धेरै माया नै माया।